ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकबरिभार भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरीतं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सज्जन भक्तवृन्द नमस्ते, राधे राधे। दुर्गा ढकाल फेसबुक लाइभ र भागवत धर्म जागरण युट्युब च्यानलबाट हजुरहरू पुरुषोत्तमका दिव्य पावन कथा र पर्वसँग सम्बन्धित कथा श्रवण गर्दै आइरहनु भएको छ। त्यसै अवसरमा अब आज एकादशी महात्म्य अधिक कृष्ण पक्षको अधिक महिनाको कृष्ण पक्षको एकादशीको कथा फेसबुकबाट लाइभ हेरिरहनुभएका समादरणीय सज्जन भक्तवृन्दहरूले एकादशी भोलि हो, आजै लाइभमा यो कथा श्रवण गर्ने अवसर पाउनु भएको छ। किनभने भोलि त बिहानै हामीले युट्युब एडिट गरिवरी त्यसलाई युट्युबमा कथा अपलोड गर्नुपर्ने हुनसक्छ। हजुरहरू चिन्ता नगर्नुहोस्, अहिले लाइभ हेर्नुहोस्, भोलि फेरि बिहानै फेसबुकमा पनि हाम्रो एकादशी महात्म्यको कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। युट्युब अपलोड गरिसकेपछि युट्युबको लिङ्क पनि हामी फेसबुकमा हाल्नेछौँ। प्रेमले भनिदिनुहोस् न, राधे राधे। त आउनुहोस् अब दिव्य अधिक महिनाको पुरुषोत्तम महिनाको शुक्ल पक्षको एकादशीको दिव्य महात्म्य हामी श्रवण गरिरहेका छौँ। तपाईँ हामी सबैलाई जानकारी भएकै छ कि एकादशी महात्म्य भगवान श्रीकृष्णचन्द्र र युधिष्ठिरजीको संवादका रूपमा वर्णित छ। युधिष्ठिरजी प्रश्न गर्ने, भगवान श्रीकृष्ण जवाफ दिने। 2.5 वर्षमा आउने पुरुषोत्तम महिनाको कृष्ण पक्षको एकादशीको विषयमा यहाँ पनि युधिष्ठिरजी प्रश्न गर्नुहुन्छ। मलिम लुचस्य मासस्य कृष्णाया कथ्यते विभो किम नाम को विधिस्तस्या कथयस्य जगत्पतेः। भगवान श्रीकृष्ण, हे जगतका स्वामी, अधिक महिनाको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, त्यसको नाम के हो, व्रतविधि के हो, त्यो कुरो बताउनुहोस् भनिसकेपछि भगवान श्रीकृष्णचन्द्र भन्नुहुन्छ, अधिक मास त्यसै पनि अत्यन्त पवित्र, मैले आफ्नै समान गति आफ्नै समान नाम दिएको, त्यसमा पनि यो कृष्ण पक्षमा पर्ने एकादशी अति पुण्यदायिनी छ, अति पवित्र छ र अति पवित्र भएको हुनाले नाम पनि परमा एकादशी कथा भनेर प्रसिद्ध छ। जसले यो परमा एकादशीको उपवास गर्नुहुन्छ, व्रत गर्नुहुन्छ, भुक्ति मुक्ति प्रदान गर्नेवाला, मनोकामना परिपूर्ण गर्नेवाला छ। र यसलाई कुन नियमले बस्नुपर्छ, जसरी हामीले अस्ति श्रवण गऱ्यौँ नि, शुक्ल पक्षको एकादशी जसरी व्रत गरेका छौँ त्यसको विधि त्यसै गरी गर्नुपर्छ। र यो एकादशीमा नरोत्तम भगवानको पूजा गर्नुपर्छ, नरोत्तम भगवान श्री कृष्णचन्द्रको पूजा गर्नुपर्दछ। यस विषयमा काम्पिल्य नगरमा घटेको र मुनिहरूका मुखबाट सुनेको एउटा राम्रो कथा, एउटा इतिहास छ। हे युधिष्ठिर, तपाईँ त्यसलाई श्रवण गर्नुहोस् भनेर। काम्पिल्य नगरमा पहिला सुमेधा नाम गरेका एकजना धर्मात्मा ब्राह्मण निवास गर्नुहुन्थ्यो। पवित्रा नाम गरेकी उहाँकी धर्मपत्नी हुनुहुन्थ्यो। सुमेधाकी धर्मपत्नी पवित्रा हुनुहुन्थ्यो र कुनै पूर्वजन्मको धर्मपूर्वक पृथ्वीमा आफ्ना सन्तानहरूका साथमा उहाँ समय व्यतीत गरिरहनु भएको थियो। तर हामीले पूर्वजन्ममा गरेको कर्म नै यस जन्ममा भाग्य भनेर आएको हुन्छ। पूर्वजन्मको कुनै दुष्कृत कर्मले ती ब्राह्मण अत्यन्तै गरिब हुनुभयो। भिक्षावृत्तिद्वारा आफ्नो जीविकोपार्जन गर्नुभयो, तर भिक्षावृत्तिमा पनि उहाँलाई दारिद्र्यताले यति छोप्यो कि भिक्षा पनि दैनिक जीवन गुजारा हुने प्रकारको भिक्षा पनि उहाँलाई मिल्न छोडो। तर पनि पत्नीको साथ भने उहाँले त्यस्तो विपत्ति अवस्थामा, दारिद्र्यता अवस्थामा नै पाइरहनु भयो। धनञ्जय हाटक सम्परीक्षा विपत्तिकाले गृहिणी परीक्षा भनिन्छ। पत्नीको परीक्षा अथवा श्रीमानको परीक्षा विपत्तिकालमा हुन्छ, आपतमा हुन्छ, दुःखमा हुन्छ। पतिव्रता सच्चा नारी, पत्नीव्रत सच्चा पुरुष त्यही हो जसले आपत विपदको बेलामा आफ्नो अर्धाङ्ग अर्धाङ्गिनीलाई साथ दिन्छन्। यी पवित्रा नाम गरेकी सुमेधाकी धर्मपत्नीले पनि साथ राम्रो दिनुभयो। र गृहस्थीहरूको कर्तव्य हुन्छ घरमा आएका अभ्यागत अतिथिहरूको सेवा गर्नु, सत्कार गर्नु, पूजा गर्नु। कतिपय अवस्था त सुमेधा ब्राह्मणका लागि यस्तो आयो, गृहस्थीको नियम हो सबैभन्दा पहिला घरमा आएका अभ्यागत अतिथिलाई भोजन गराउनुपर्छ। यी पवित्राले अतिथिहरू आउनुहुन्थ्यो, सुमेधाले भिक्षावृत्ति गरेर ल्याएको अन्नबाट चामलबाट जसोतसो पकाई तुल्याई गरेर अतिथिहरूलाई भोजन गराउनुहुन्थ्यो। अनि बच्चे खुच्चेको आफ्ना श्रीमानलाई दिनुहुन्थ्यो, सन्ततिहरूलाई दिनुहुन्थ्यो, आफ्ना लागि छैन। कति रात पवित्राका पानी मात्रै पिएर बित्न थाले, भोकै हुन थालिन्। तर पनि ओहो मैले खाना पनि पाइनँ, भोकै भएँ भनेर उनको मुख मलिन कहिल्यै भएन, कहिल्यै चिन्ता गर्नु भएन, दुःख गर्नु भएन। भोकले सताएको छ, भुँडी एकदम व्याकुलता बनाएको छ। क्षुत्पिपासा भनेको भोक र प्यासको पीडा सहन गर्न नसकिने हुन्छ। तर पनि चित्त प्रसन्न बनाएर मलिनता, उदासीपन कहिले पनि पवित्रले ल्याउनु भएन सधैँभरि। यहाँ तर के गर्ने, यो शरीरको त शक्ति नै भोजन हो। कलौ अन्नगता प्राणा, कलियुगमा अन्नको रसमा प्राण गएर अड्किएको छ। त्यसो भएको हुनाले दुब्लाउन थाल्नुभयो, पातली हुनुभयो, खिन्न हुनुभयो, शरीरमा मलिन वस्त्र छ, अति फाटेको पुरानो भइसकेको, वर्षौँदेखि कपडा फेरेको छैन, अनि भोकले गर्दाखेरि सुकेको शरीर, जतिसुकै उज्यालो अनुहार बनाए पनि पेटको पीडा अनुहारमा झल्किन्छ, बहुत दिनहीन देखिन थाल्नुभयो। अब आफ्नी कुचैला यस्तै पत्नीलाई देखिसकिसकेपछि यी सुमेधा ऋषिलाई पनि बहुत दया लाग्यो र हेर कस्तो मेरो भाग्य, एउटी श्रीमतीलाई आफ्ना सन्तानलाई राम्रोसँग खुवाउन प्याउन पनि सकिनँ भनेर एक दिन एकान्तमा परस्पर पति पत्नीको वार्तालाप भयो। श्रीमतीलाई फकाउँदै सुमेधाले भन्न थाल्नुभयो, विचार्य ब्रह्मणस्थित्ये भार्याय प्रेम बन्धनम निन्दन भाग्यम स्वकम विप्र प्रोचे वाक्यम प्रियम वदाम कान्ते करोमि किम कार्यम न मया लभ्यते धनम याचयामि नरान् भव्यां न यच्छति च मे धनम। हे धर्मपत्नी, आज एउटा कुरो तिमीसँग म सेयर गर्न गइरहेको छु। सधैँभरि मागेर यो जिन्दगी चल्दो रहन्छ भन्ने कुरो त प्रमाणित भइसक्यो। यसै गरी हेर त, सधैँभरि तिमीलाई दिनहीन दरिद्र दुखी यसरी भोकी भएको मैले देख्न सकिनँ। मलाई त यस्तो लाग्दैछ अब विदेश गएर धन कमाएर ल्याउनु पर्यो, म विदेश जानु पर्यो। तर पति पत्नीको सल्लाहमा हुनुपर्छ, तिमी मलाई विदेश जाने अनुमति देऊ, आज्ञा देऊ, म बाहिर जान्छु, धन कमाउँछु, ल्याउँछु, कति दिन यसरी मागेर बिताउने। तर ती पतिव्रता, ती पवित्र नाम गरेकी पत्नीलाई श्रीमानलाई विदेश पठाउन मन लागेन। बाहिर गएर बहुत दुःख पाइएला, त्यहाँ गएपछि पनि धन कमाउन सकिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। यत्पूर्वं विधिना ललाटे लिखितं तन्मार्जितं कक्षमाः। जो विधाताले निधारमा लेखिएको छ त्यो भाग्य कहिल्यै पनि मेटेर मेटिँदैन। त्यसो हुनाले तपाईँ धन कमाउन नजानुहोस्, बाहिर विदेश चाहिँ नजानुहोस्। जुन दारिद्र्यता दुःख यहाँ हामीले पाइरहेका छौँ त्यो पूर्वजन्मको कर्मको फल अहिले हामीले भोग्दैछौँ। नभोगिकन हामीले पूर्वजन्ममा गरेको सुकृत कर्म, पुण्य कर्म होस् या पाप कर्म नष्ट हुँदैन। यदि भाग्यमा छैन भने विदेश गए पनि तपाईँलाई त्यहाँ पनि दुःख नै हुन्छ। त्यसो भएको हुनाले जसोतसो यो प्रारब्धको भोगलाई भोगेर कटाउनै पर्छ। अहिले पो दुःख होला त, आज पो दुःख होला त, भोलि हामीलाई दुःख हुँदैन। त्यसो हुनाले पूर्वजन्ममा दान गरेको रहन्छ क्यार, दान नगरिकन फल पाइँदैन। त्यही भएर वेदको आज्ञा छ, सयौँ हातले कमाऊ, हजारौँ हातले बाँड।
पूर्वदत्तं हि लभते यत्र कुत्र महीतले बिना दानं न लभ्येत मेरौ कनक पर्वते। पूर्वजन्ममा हामीले दान गरेका रहन्छौँ, त्यही कुरो भएर अहिले धन पायौँ न, पूर्वजन्मको कर्म अहिले हामीले भोगिरहेका छौँ, भोगौँ अब। तर तपाईँ विदेश चाहिँ नजानुहोस्। अनेक ज्ञानी हुनुहुन्थ्यो, सातपात्र हुनुहुन्थ्यो, अनेक दृष्टान्त दिएर सम्झाउनु भयो। पत्नीको यस्तो अनुमति नपाइसकेपछि अब जाने कुरो त भएन। न आमा, न बाबु, न दाजु, न भाइ, न सासु, न ससुरा, अरू जति मानिसहरू छन्, जति बन्धुबान्धवहरू छन्, पूर्वासीहरू छन्, छरछिमेकहरू छन्, ती सबैले श्रीमानले छोडेर गएकी श्रीमती भनेर मलाई पनि हेप्न थाल्छन्, हेला गर्छन्। त्यसै त म यति दुखी छु, मलाई थप दुखी नतुल्याउनुहोस् पतिदेव। भलै तपाईँ विदेशमा हुनुहुन्छ तैपनि पति पर हुने बित्तिकै सबैले हेप्न थाल्दछन् अनि सबैले मलाई भाग्यहीन, हेर त एउटा श्रीमान त सँगै बसेको छैन भनेर दुर्भागा भाग्य नभएकी भन्छन्, निन्दा गर्छन्। जे जस्तो मिल्छ सुख दुःख गरौँला। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। यो मुनामदनको भनाइ यहाँ पनि लागू भएछ होइन त। उनले दिनन्, तपाईँ नजानुहोस्। पत्नीको यस्तो कुरा सुनेर विद्वान थिए, बुद्धिपूर्वक उनले विचार गरे, कुरो त एक किसिम ठिकै हो भन्ने विचार गरेर त्यहीँ बसे। दुःखजिलो गरेर समयक्रम व्यतीत हुँदै थियो। एक दिन उनको भाग्यको उदय भयो। कौडिन्य नाम गरेका ऋषि उनीहरूको घरमा आइपुग्नुभयो। ऋषिलाई आएको देखेर पति पत्नीले अत्यन्तै खुसी हुनुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो, जे जस्तो घरमा थियो उच्च आसनमा राख्नुभयो, पाद प्रक्षालन गर्नुभयो, हस्त प्रक्षालन गर्नुभयो, कुल्ला आदि गराउनुभयो। आफूले सकेको जल घरमा आएका अतिथिलाई सबैभन्दा पहिला नसोधिकन चिसो पानी ल्याएर दिनु अरे एक कप। अनि त्यसपछि बल्ल थकाइ दूर गरिसकेपछि कहाँबाट आउनुभयो, कताबाट आउनुभयो भनेर अनि आफूसँग रुखा सुखा जे छ अनि भोजन गराएर सत्कार गर्नुपर्छ। सबैभन्दा पहिला त मिठा वचनले सत्कार गर्ने हो। आउने बित्तिकै मुसुक्क हाँसेर 32वटा दाँत देखाइदिएर ओहो हाम्रो अहोभाग्य, हजुर आइपुग्नुभयो, आउनुहोस् आउनुहोस्, यति मात्रै वचन भन्नुभयो भने बस अभ्यागत अतिथिलाई पुग्छ। हामी कसैको घरमा अतिथि भएर जाँदाखेरि बस यही वचनको अपेक्षा गरेर गएका हुन्छौँ। बाँकी औपचारिकता खाने पिने बस्ने भन्ने कुरो त त्यसपछिका कुराहरू हुन्। तर देख्ने बित्तिकै आएको हो कि होइन, वास्तै गरेको छैन, अर्कातिर फर्केको छ, मोबाइलमा घोप्टिराखेको छ, कतिखेर आउनुभयो, कहाँबाट आउनुभयो, केही सोधी खोजी गर्दैन। त्यस्तो ठाउँमा सुनकै वर्षा भए पनि के गर्नु? हजुर यी ब्राह्मण दम्पतिका घरमा पनि कौडिन्य ऋषि आइपुग्नुभयो। जराक जुरुक बसेका ठाउँबाट उठ्नुभयो, अभ्यागत अगुवानी गरेर ओहो कहाँबाट, अहो भाग्य हाम्रो, आज हजुर आइपुग्नुभयो भनेर टाढै लिन जानुभयो। हात समातेर अग्लो आसनमा बसाउनु भयो, गोडा धोइदिनु भयो, कुल्ला गराउनु भयो, हात धुनुभयो अनि रुखा सुखा जे जति छ आफूले दिएको खाद्य पदार्थहरू अर्पण गर्नुभयो। अनि शुद्ध आसनमा बसिसकेपछि जे जति गर्नुपर्ने आदर सत्कार गरिसकेपछि ऋषिले सोध्नुभयो, हो तपाईँहरूका घरमा म अतिथि बनेर आइपुगेँ, के छ हजुरहरूको पनि कुशल मङ्गल हुनुहुन्छ, सबै ठिक छ भनेर सोध्नुभयो। अनि सोधिसकेपछि ती ब्राह्मण पत्नीले ऋषिको अगाडि हात जोडेर अरू त सबै ठिकै छ महाराज, हामी बहुत दरिद्र छौँ, यो दारिद्र्यता नाश गर्ने कुनै उपाय मैले देखिरहेको छुइनँ। दरिद्रताले यति थिचो, यति दुःख भयो, एक दिन त थाहा छ मेरा पतिदेवले हामी सबैलाई छोडेर धन कमाउन विदेश जाने कुरो गर्नुभएको थियो, तर मैले मिठा मिठा वचन बोलेर पूर्वजन्ममा गरेको कर्मको फल हामी भोग्दैछौँ भनेर उहाँलाई विदेश जान दिइनँ, रोकेर राखेँ। जसोतसो हामी बस्दैछौँ। आज अहो भाग्य, हाम्रो जन्म जन्मान्तरको पुण्यको उदय भएछ, हजुर आउनुभयो। हजुर त वर्तमान भूत भविष्य सबै देख्नुहुन्छ, हजुरलाई सबै थाहा छ, हजुरले नजानेको नदेखेको केही छैन। त्यसो हुनाले पक्कै थाहा होला पूर्वजन्ममा हामीले के त्यस्तो दुष्कर्म गरेका थियौँ, आज यति दरिद्र भयौँ। अनि यो पृथ्वी तलमा अहिले कुनै त्यस्तो व्रत अनुष्ठान पूजा पद्धति केही छ जसले हाम्रो दरिद्रता नाश होस्, अथवा हजुरसँग त्यस्तो कुनै उपाय छ, कुनै कृपा छ, कृपा गर्नु, हजुरसँग कृपाको इच्छा गर्छौँ, यो दरिद्रता नाश होस्। भिक्षावृत्ति गरेर मागेर पनि हाम्रो जीविका चलेन, कारण के छ?
त्यो कुरो हामीलाई आज आज्ञा होस्, उपदेश गर्नुहोस्। यही हो, अरू त सबै ठिकै छ, जसोतसो गुजारा चलेकै छ। हामी तयार छौँ। जन्मदेखि योग, तपस्या, ध्यान, भक्ति, पूजा जति पनि हामीले सुनेका छौँ, जानेका छौँ, आफ्नो दिमाग अनुसार गर्दै आएका छौँ। त्यस्तो अझै पनि तीर्थ, व्रत, योग, ध्यान, न्यास, उपासना, पूजा पद्धति केही छ भने गर्छौँ हामी भनिसकेपछि अब ती मुनिश्रेष्ठले कौण्डिन्य ऋषिले एउटा उत्तम उपाय बताउँदै त्यहाँ उनीहरूलाई उपाय बताइदिनु भयो। परमा नाम बाई विख्याता विष्णु स्थिति रणुत्तमा मलिमलुचेतुया कृष्ण भुक्ति मुक्ति फलप्रदाह। यस्तो सारा दरिद्रतालाई नाश, एकैछिन विचार गर्नुभयो, सोच्नुभयो अनि भन्नुभयो, यस्तो सारा दरिद्रतालाई नाश गर्नेवाला, सम्पूर्ण मनोकामना परिपूर्ण गर्नेवाला त पुरुषोत्तम महिनामा को कृष्ण पक्षमा पर्ने परमा नाम गरेको एकादशी छ। समस्त पाप समूहलाई शान्त गर्ने, दुःख दारिद्र्यता हटाउने अत्यन्त श्रेष्ठ अति उत्तम यो व्रत मलमासको कृष्ण पक्षमा पर्छ। परमा एकादशी त्यसको नाम हो। त्यसैको व्रत गर्नुपर्दछ। त्यसको व्रत गरेर अहोरात्र भगवानको कीर्तन गरेर बिताउनु, बस तपाईहरुको दरिद्रता मात्रै नाश हुने होइन, बहुत धनी धन सम्पत्ति वैभवले टञ्च भएर हजुरहरू रहनुहुनेछ। सबैभन्दा पहिला यो कुबेरले गरेका थिए। त्यसै व्रतको प्रभावले गर्दाखेरि शङ्करजीले उहाँलाई धनको मालिक बनाइदिनु भयो। पछि सारा राज्य हारेका हरिश्चन्द्र राजाले पनि यो व्रत गर्नुभएको थियो र आफ्नो गुमेक दानमा हारेकी आफ्नो श्रीमती पुत्रलाई पुनः प्राप्त गर्नुभएको थियो। त्यस्तो पुण्य दिनेवाला, धन दिनेवाला अत्यन्त मङ्गलकारी यो व्रत विधि विधान सहित गर, दिनभरि गर, रात्रिमा जागरण गर अनि बिहान द्वादशी भइसकेपछि त्यसको पारायण गर, बस तिमीहरूको दरिद्रता नाश भइहाल्छ। र यो एकादशी गरिसकेपछि पुरुषोत्तम महिना बाँकी 4 दिन रहन्छ, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसी हो। त्यो 4 दिन पनि पञ्चरात्र विधिले त्यो 4 दिनको अरू थप व्रत गर्यौ भने त त्यसको पुण्यको बखान गर्न त म त सक्दै सक्दिनँ, त्यति धेरै पुण्यदायिनी हुन्छ। भुक्ति र मुक्ति यो संसारमा सबै थोक पाइन्छ, पुण्य गरेर स्वर्ग पाइन्छ, तर यसले त मुक्ति भगवत श्रीकृष्णचन्द्रको सान्निध्यता प्राप्ति गराउनेवाला हुन्छ। प्रातकालका पौराणिक विधि सकेर द्वादशीमा जब पारायण गरिन्छ त्यसपछि पञ्चरात्रिको व्रत गर्नुपर्दछ। श्रद्धाका साथमा गर्नुपर्ने त्यसको विधि भन्छु। प्रत्येक दिन बिहान उठ्ने, सरोवरमा, नदीमा, तलाउमा, इनारमा जाने, स्नान गर्ने अनि उपवास गर्ने, सकिँदैन हविष्य भोजन गर्ने अथवा फलाहार गर्ने। यसरी गर्यो भने आफ्नो बन्धुबान्धव, इष्टमित्र, बुवा आमा सबैका साथमा दिव्य वैकुण्ठ लोकमा वास गर्न पाइन्छ। सम्पूर्ण पापहरूबाट छुटकारा मिल्दछ। त्यसको परिपूर्तिका लागि ब्राह्मण भोजन गराउनुपर्छ। व्रत बस्ने, ब्राह्मण भोजन गराउने। त्यस जनले जो विधिपूर्वक यो पञ्चरात्रिको व्रत गर्छ, देवता, दानव, यक्ष, गन्धर्व सहितका सम्पूर्ण देवताहरूलाई भोजन गराएको केवल पञ्चरात्रको व्रत बसेर ब्राह्मणलाई भोजन गराउँदा त्यसले फल पाउँछ। स्वच्छ शुद्ध पानी भरिएको 5वटा घडा अन्तिममा भोजन गराइसकेर स्वर्ण रूपी दक्षिणाका साथमा ब्राह्मणलाई दान गर्नु पर्यो। यसले सम्पूर्ण सकल ब्रह्माण्ड दान गरेको फल प्राप्त गर्दछ। यसका अनेक विधि छन्। ब्राह्मण भोजन अनिवार्य हो। अब दानमा तपाईँ के दिने? 5वटा जल भरिएका घडा दान गर्नु भने ब्रह्माण्ड दान गरेको फल प्राप्त भयो। जसले तिल भरिएको पात्र, तिल पात्र दान गर्दछ उसलाई सूर्यलोकको प्राप्ति हुन्छ। जो ब्रह्मचार्यमा रहन्छ त्यसले स्वर्गीय आनन्द भोग गर्न पाउँदछ। त्यसो हुनाले हे सुशीला, हे कल्याणकारी, असल चरित्र भएकी, हे पवित्रा, आफ्ना पतिका साथमा विधिपूर्वक तिमी पनि यो व्रत गर। अन्तिममा तिमीलाई स्वर्ग चाहिन्छ कि गन्धर्व आदि उत्तम लोक चाहिन्छ कि वैकुण्ठ लोक चाहिन्छ कि भगवान श्रीकृष्णको गोलोक धाम चाहिन्छ, त्यो कुरा तिमीले प्राप्त गर्नेछौ। यस्ता प्रकारले कौडिन्य ऋषिले भनेको व्रत महिनाभरि उनले केवल पुरुषोत्तम महिना आउन लागेको थियो, केवल एकादशीबाट मात्र होइन, पुरै महिनाभरि पुरुषोत्तम महात्म्यको व्रत गरिन्। दुईटै शुक्ल पक्षको एकादशीको पनि व्रत बसेर अनि कृष्ण पक्षको एकादशीको व्रत बसेर त्यसपछिका पञ्चरात्रिमा उनले व्रत बसिन् र व्रत पुरा मात्रै भएको थियो। व्रत पुरा हुने बित्तिकै संयोगले के भयो, पञ्चरात्रिको व्रत विधि पुरा गरेर जब औँसीका दिन बिहान नुहाउनका लागि, अब औँसीको व्रत गर्न बाँकी नै थियो, नुहाउनका लागि सरोवरमा जाँदै थिइन्। त्यही बाटो भएर त्यो देशका राजकुमार घोडसवारी गरेर आउँदै रहेछन्। राजकुमार आउँदै गरेको देखेर बाटामा खडा भएर दुवै दम्पतिहरूले दर्शनका लागि हात जोडे। राजकुमारले विचार गर्नुभयो, ब्राह्मण दम्पति बिहान नुहाउनका लागि पवित्र आत्मा भएर जाँदैछन्, राजकुमार पनि ज्ञानी हुनुहुँदो रहेछ। उनलाई पुरुषोत्तम, अनि उनले राजकुमारले विचार गर्नुभएछ, ओहो आज त पुरुषोत्तम महिनाको अमावस्या औँसीको तिथिको दिन, आजका दिन दान गरेको शास्त्रमा साह्रै ठुलो महिमा वर्णन गरिएको छ। अब राजाले गर्नुपर्ने दान भनेको के हो? भूमि दान हो अथवा गृह दान हो। यस्ता योग्य ब्राह्मण दम्पति अन्तत पाइँदैन। अनि घोडाबाट ओर्लेर के भन्दछन् ती राजकुमार भने, हे ब्राह्मण दम्पतिमा सुपात्र दानको लागि सुपात्र खोजी गरिरहेको थिएँ, तपाईँहरू नुहाउन जान लागेको जस्तो मैले देखेँ। तपाईँहरू जस्तो सत्पात्रलाई आज पुरुषोत्तम महिनाको व्रत पुरा हुने दिन हो, त्यसो भएको हुनाले तपाईँहरूलाई म एउटा घर दान गर्न चाहन्छु भनेर तुरुन्तै युवराजले घोडाबाट उत्रिएर ब्राह्मण दम्पतिलाई सङ्कल्प गरेर गृहदान दिनुभयो र जिन्दगीभरि बस्न खान पाउने सम्पत्ति वैभव जग्गा जमिन पनि दान दिनुभयो र वृत्तिको पनि व्यवस्था गरिदिनु भयो। एकातिर त लु मैले दान गरेँ पुण्य प्राप्त गरेँ भनेर प्रसन्न भनेर युवराज गइरहनु भएको थियो पुरुषोत्तम महिनामा भने, अर्कातिर ब्राह्मण दम्पतिलाई यही पुरुषोत्तम महिनाको कृष्ण पक्षको एकादशीमा गरेको परमा एकादशीको व्रतको प्रभाव र त्यो पञ्चरात्रिको व्रतको प्रभावले गर्दाखेरि गृह सुख, हिजोसम्म दारिद्रता भिक्षा मागेर के खाउँ कसो गरौँ भन्ने ब्राह्मण दम्पति आज स्वयं राजकुमारद्वारा गृहदानको सौभाग्य प्राप्त गरेर सारा वैभव सुख सम्पत्ति ऐश्वर्यले भरिएको घरमा बस्न पनि पाउनुभयो, जीवनभरिका लागि वृत्ति पनि पाउनुभयो अनि अचल सम्पत्तिको मालिक पनि बन्नुभयो। यो त जिउँदो हुँदै भोग गर्ने सुख सधैँ थियो, अन्तिममा मरिसकेपछि गोलोक आदि वैकुण्ठ आदि उत्तम लोक प्राप्त गर्ने व्रत त बाँकी नै छँदैछ। त्यसो हुनाले यसरी सारा यस जोनीमा त्यो भौतिक सुखलाई भोग गरेर अन्तिममा ती ब्राह्मण दम्पति विष्णुको वैकुण्ठ लोकमा प्राप्त भए। त्यसो भएको हुनाले यो पृथ्वीमा पनि जसले यो एकादशीको उत्तम व्रत गर्दछन् तिनको पुण्य र पञ्चरात्रबाट प्राप्त भएको पुण्यको बखान गर्न त म पनि सक्दिनँ भनेर भगवान् श्री कृष्णचन्द्र युधिष्ठिरलाई भन्नुहुन्छ। पुष्कर आदि गरिएका तीर्थमा गरिएको स्नान अनि त्यहाँ गरिएको दान, गङ्गा आदि नदीमा गरिएको पवित्र नदीको स्नान, गौदान जस्तो महान दान महान दानद्वारा प्राप्त हुने फल, गया श्राद्ध गरेको फल, सम्पूर्ण पितृहरूलाई तृप्त गरेको फल केवल यो एकादशी परमा एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। यो पञ्चरात्रको व्रत गर्नाले प्राप्त हुन्छ। जसले एकादशीको व्रत गरेर पञ्चरात्रको यो पवित्र व्रत गर्दछ उसले आफ्नो जीवनमा गर्नुपर्ने जति सारा व्रतहरू गरिसकेको फल पाउँदछ। पृथ्वीभरमा भएका तीर्थहरूमा स्नान गरिसकेको फल प्राप्त हुन्छ। जसरी प्राणीहरूमा मनुष्य श्रेष्ठ, चार खुट्टेहरूमा गौ माता गाई श्रेष्ठ, देवताहरूमा इन्द्र श्रेष्ठ, महिनाहरूमा मलमास श्रेष्ठ, पुरुषोत्तम महिना श्रेष्ठ छ, त्यस्तै यो तिथिहरूमा व्रतहरूमा यो मलमासमा पर्ने पुरुषोत्तम महिनामा पर्ने एकादशी सर्वश्रेष्ठ छ। दुईवटा औँसीका बीचमा दुईवटा सङ्क्रान्ति पर्यो भने अघिल्लो पहिलो औँसीबाट चाहिँ पुरुषोत्तम महिना सुरु हुन्छ। अस्ति 3 गतेबाट सुरु भएको, अब यो 1 गते बिचमा दुईवटा औँसी पर्यो, त्यही भएर यसपालि मलमास परेको हो। अस्तिको औँसीबाट मलमास सुरु भयो, अब यो औँसीमा मलमास समाप्त हुँदैछ। प्राय व्रतहरू औँसीबाटै त सुरु हुन्छन् नि, होइन? त्यसो भएको हुनाले यहाँ पनि पुरुषोत्तम महिनाको सुरुवात औँसीबाट भयो। मलमासमा गरिएको पञ्चरात्र व्रतलाई ठुल्ठुला पाप हर्ने भनेर भनिएको छ। पञ्चरात्रमा व्रतमा अथवा पञ्चरात्रमा व्रत परेमा त्यसलाई पनि सँगै गर्नुपर्छ। जस्तो कसैले मङ्गलबारको व्रत गरिरहनु भएको छ, यसबिचमा त्यो मङ्गलबारको व्रत आयो भने त्यो पनि सँगै गर्नुपर्छ। त्यो अधिक बढी पुण्यदायिनी, थप अरू व्रतका साथमा मिसिएको अति पुण्यदायिनी व्रत हुन्छ। यदि यो एकादशीको व्रत गर्न मनुष्यहरू अशक्त भए पनि हविष्यद्वारा गर्नु, त्यो पनि नसके फलाहारद्वारा गर्नु, घृताहारद्वारा गर्नु, पय आहारद्वारा गर्नु, तर छोड्न चाहिँ नछोड्नु। जसले यो व्रतलाई छोड्दछ तिनीहरू जन्मघाती हुन्। त्यस्तो व्रत नगर्ने पापी भक्तहरू 84 लाख योनिसम्म कष्टकर जीव कीट आदि योनिमा पर्दछन्। त्यसो हुनाले अवश्यै यो एकादशीको व्रत गर्नुपर्दछ। बल्ल बल्ल पाएको यो मनुष्य चोला करोडौँ जन्ममा बल्ल बल्ल पाइन्छ। बहुत पुण्यको साधनाले मनुष्य चोला पाइन्छ। मनुष्य चोला पाएर पनि एकादशीको यदि व्रत गर्दैन भने त्योभन्दा ठुलो ब्रह्मघाती अरू कोही हुँदैन। भगवान श्रीकृष्णचन्द्र युधिष्ठिरलाई भन्नुहुन्छ, हे युधिष्ठिर, मलमासको अथवा पुरुषोत्तम महिनाको त्यसमा नै पर्ने कृष्ण पक्षको परमा एकादशीको व्रत मैले तिमीलाई बताएँ। सारा यी महिमाहरू सुनेर प्रियासहित भएर विधिपूर्वक तपाईँहरू पनि यो व्रत गर्नुहोस्। अन्तिममा दुर्लभ स्वर्ग आदि लोक प्राप्त गर्दै आफ्नो आफ्नो स्वरूपमा प्राप्त हुनुहुनेछ। तपाईँहरूले त अति अनिवार्य यस व्रतलाई गर्नै पर्दछ, किनभने अनेक कष्टबाट जुधेर बल्ल भगवत कृपा प्राप्त गर्नुभएको छ। फेरि जीवनमा यस्तो कष्ट नआओस् भन्नका लागि यो व्रत गर्नुपर्छ भनेर भगवान श्रीकृष्णचन्द्रले सिकाउनु भएको र यही व्रतको प्रभावले गर्दाखेरि अन्तिममा स्वर्गीय गतिमा विशेष गरेर युधिष्ठिर सशरीर जान सक्नुभएको महिमा यहाँ स्वयं भगवान श्रीकृष्ण उनै युधिष्ठिर राजालाई बताउँदै हुनुहुन्छ। भन्दै हामीले पनि यो युट्युबको माध्यमबाट र फेसबुक लाइभको माध्यमबाट हजुरहरूलाई यो दिव्य एकादशीको महिमा वर्णन गऱ्यौँ। सुनेर हजुरहरू पनि धन्य धन्य हुनुभयो होला। र अब यो यस्तो पवित्र अढाई वर्षमा आउने यो महिमा हजुरहरू पनि सेयर गरेर अरूलाई पनि सुनाउनुहोस् त। आज हजुरहरूले गरेको सेयर भोलिसम्ममा अरूको मोबाइलमा पुग्नेछ अनि त्यसको पुण्यको फल हजुरहरूले पनि प्राप्त गर्नुहुनेछ भन्दै यदि अहिलेसम्म पनि हाम्रो भागवत धर्म जागरण युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, हामीले अपलोड गर्ने कथाहरूलाई सेयर गर्नुभएको छैन भने तुरुन्तै सेयर पनि गरिहाल्नुहोला भन्दै आजको एकादशी महात्म्यबाट म पण्डित दुर्गाप्रसाद ढकाल बिदा लिन्छु। हवस् त, नमस्ते, राधे राधे।